ल है, ल है, ल है, ल। हजुर। आयो। ल बाबा, ल ल ल। कहाँ चढ्यो छोरी? हो नि। अरूले राइड गर्दा साह्रै डर लाग्छ, आफू राइड गर्दा कहिले डर लाग्दैन। काकाहरू भएको बिस्तारै जाउँ न बिस्तारै, कति साह्रो डर लागेको मलाई त। राम्रो बिस्तारै कुदाउनु न, मलाई डर लागिरहेको छ साह्रै।
एन्जाइटी जति पनि मानसिक समस्या थियो त्यो जुत्ता चप्पल लगाएर।
माटोसँग खेल्यो भने भाइटामिन 12 पाउँछ अरे, त्यसैले त्यहाँनिर
शरीरको सबै चक्र एक्टिभ हुन्छ अरे खुट्टाबाट टेकेपछि।
त्यो पनि हो, यो मुटु सुटु यहाँ पनि धाम रहेछ त यहाँ।
हाम्रो बडीसँग कनेक्ट
टेकौँ है, टेकौँ।
पार्वतीहरू रहेछ, शिव पार्वती लु।
रियाज त
होइन, हुन्छ आफ्नै आफ्नै तरिकाले।
कता कता एडभेन्चर गएको जत्तिकै लाग्न थाल्यो त हौ। लु मलाई त छोरी लाग्यो भनेर त्यही मात्रै याद आउँदैछ। हामी तिनजना गएको खोइ रियाज यहाँ। रियाज आउनु मेरो छोरो। कस्तो हुँदैछ आजको यात्रा यहाँ? खुट्टा अलिकति दुखेछ?
धेरै।
आँखा त यतै छ छोरी।
खुट्टा आज लुन्टा खाएर भइसक्यो, लुन्टा खा।
मङ्की छ भन्छ नाम नमाले खोइ।
अब
नाम मरे अघि देखेछ।
हाम्रो सुरज जस्तै हिँड्छ त।
चेली माइती चाहिँ यहाँ फेरि माछा मार्दैछन्, माथि जनताहरू खेल्दैछन्। Hi everyone, Shiva Namaste, this is Shobha Thukra and welcome back to my channel New Deni Vlog. Start गर्छु from on the way. छोरी अस्ति पछि छोरीले केही लानु भएको छैन। अब म हजुरहरूलाई देखाउन चाहन्छु यहाँ रतुवा पुल, नयाँ रतुवा पुल बन्ने गरेको। म चाहिँ पुरा सेफ्टीको साथ छु यहाँनिर गाइजहरू, सोबली एन्ड सेफ्टी सँगै हुनु पऱ्यो। ल हाम्रो यहाँ भाइरल अरूले राइड गर्दा साह्रै डर लाग्छ, आफू राइड गर्दा कहिले डर लाग्दैन। काकाहरू भएको बिस्तारै जाउँ न बिस्तारै, कति साह्रो डर लागेको मलाई त। राम्रो बिस्तारै कुदाउनु न, मलाई डर लागिरहेको छ साह्रै। यस्तो तरिकाको भिडियो गर्छु खोइ। हामी चाहिँ आइपुग्यौँ दुधे। गाइजहरू हुनुहुन्छ यहाँनिर। चस्मा नलिएर बर्बाद भयो, आँखाको बिजोग छ। हामी यहाँ चाहिँ सप्ताक्षी धामको प्रवेशद्वार गेटमा आइपुग्यौँ। अब यहाँदेखि हामी चाहिँ उकालो लाग्छौँ। रियाज के छ बाबा? ल चेली माइतीको यहाँ ह्यान्डसेक हुँदैछ है भेनाजु, हामी लडिन्छ है। अब यहाँदेखि हामी हिँड्यौँ। रियाज ल है ल है, ज्वाइँको याद आइरहेको छ है मलाई चाहिँ। ल ल है ल है, यहाँदेखि देखिने हामी। ल है ल है रियाज। राम्रो राम्रो क्युटी छ। ल है ल है। लाग्ने गाडी आउँछ। मौसम पनि राम्रो छ आज। ओइ। बाटो एकदम राम्रो छ। बाबाहरू।
अरू बार चाहिँ एकदम भिड हुन्छ होला शनिबारहरू चाहिँ होइन, दर्शन गर्न।
ल सुलुलुलु सुलुलुलु।
खोइ बकुला सुलुलु।
गाई, राते गाई,
बाख्राहरू गाइजहरू सुलुलु। बिस्तारै लु सुलुलुलु। अरे के बाबाले सुलुलुलु नानु भनेको खोइ त जाउँ ल। बाख्राहरू बिस्तारै आँखा हेर्नु है हजुर। कसको मान्छेहरू आउँदैछ।
कति बाख्रा बसेको।
लु जाउँ। सुलुलुलु नाम्नु भन्नुहोस् ल। सुलुलुलु सुलुलुलु। होइन, एकैचोटि माथि गएर फर्क्यौँ होला हौ।
फर्किँदा फर्किँदा आऊ
एकैचोटि माथि जाउँ। ऊ आउँदैछ हेर्नु तपाईँ हिमाल।
होला छ त है। सेल्फी डाँडा उयो लक पनि उनीहरूले
सुलुलु माथिको हिमाल फेरि। सखुवा सखुवा हामी आउन आउनु लाग्छ होला नि। ल हामी चाहिँ एन्ट्री प्रवेशद्वार आइपुग्यौँ है।
प्रवेशद्वारहरूमा
ल let's go.
यहाँ त पानी झरेछ त।
प्रवेश। हजुर
यहाँ त मेरो टाउकोमा पानी झर्छ त।
पानी झर्दैछ। ओके, सतासी धाम सार्वजनिक पार्किङ होला।
यहीँ हो। कता कता छ ए मन्दिरहरू यहीँ
अब एकछिन सल्लाह गरौँ। ल नाम्नुमालाई के मनपर्छ अरे?
हो।
ऊ त्यो बेबी मङ्की नाम्नुमालाई मनपर्छ अरे।
सिक्दैछ बच्चाले।
हो लु जाउँ जाउँ लु जाउँ जाउँ गाइजहरू।
अहिले आएर हेर्नुपर्छ ल।
ल ल माथि पनि पाउँछ होला नि हजुर।
मामा, बेबी मङ्कीले पनि सिक्दैछ, मामले भन्नुभयो सिक्नुपर्छ कि मेरो सोनी भनेर।
हो ल हो नि बाबा हो। यस विश्व जङ्गल
यहाँ गेट खोलेपछि बन्द गर्नु। यता पनि
ल तपाईँ हिँड्नु। ए यहाँ दुर्गा पनि रहेछ नि त।
मङ्की नानी
मङ्की ऊ माथि नाम्नु यहाँ माथि अझै माथि देखिन्छ नि।
यो सनातन धर्म नेपालको गेट खोलेको माथि जानु। उयो चाहिँ पुरानो पानी
पापा हिँड्नु
नजिक तर यहाँ राख्नु, यता राख्नु।
यहाँ हामी यहाँ झर्छौँ नि, म झर्छु।
जय शम्भु भोलेनाथ, जय शम्भु। नमस्कार गर रियान्स। हर हर महादेव। सनातन धर्महरूको पढाउने ठाउँ नि। सुरज आएका? ए ल, अनि मैले त कहिले त्यता खिचेँ।
हुन्छ नमस्कार।
यो त भ्लगकै लागि होला हौ।
हुन्छ, भाग्यमानी जग्गा गाडी अलिकति बाटो छोड्नु मम्मी आउनु।
फाइनली सतासी धाम पनि आइपुग्यो।
हेलो, welcome to Sata.
सतासी धाम रियान्स भान्जा अनि नाम्नुको पापाको, नाम्नुको हो पनि फर्स्ट टाइम, हाम्रो चाहिँ चारजनाको फर्स्ट टाइम, कान्छी बहिनीको सेकेन्ड टाइम, मेरो चाहिँ थर्ड टाइम हो यो।
हामी चारजनाको
ल अब तपाईँहरूलाई हामी सतासी धामको भ्रमण गराउनेछौँ हो नि त गाइजहरू।
ए
बोल बोल, let's go.
छोरी रियान्स तपाईँहरू पनि आउनु होला, दर्शन गर्नु होला।
म चाहिँ छोरीको खोरीपातीमा लागेको छु।
आज स्कुल छुट्टै छुट्टै आएको नि भाइ त।
ठिक छ, ठिक छ।
नानीमाको जमानामा सतासी धाम त एकदम प्रचलित हो नि तपाईँहरूको पालामा, होइन र भेना?
हजुर हजुर, सुनेको चाहिँ हो तर म चाहिँ आएन।
पिकनिक आउने, घुम्न आउने होइसो गर्थ्यो नि भेना।
त्यो गाईको थुन पनि पाउँछ अरे, अनि त्यहीँबाट पानी झर्छ भन्थ्यो, कता हो?
त्यो माथि
कहाँ हो?
हामी थामेल फोटो खिच्दैछौँ भनेको ल। थमेल फोटो
हेलो, कसो गर्नु हौ? थम्बनेल गर्ने आएर
तोपले नक्कल पार्छ, कति राम्रो देखिन्छ। फेरि हो नि त्यो लास्ट क्लिक।
थम्बनेल ल। अनि ए सरी,
थमेल
मूर्ति हो।
थमेल ल सोले बोल्नुहोस्, से समथिङ अबाउट सतासी धाम।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो है सबै, हराभरा हरियाली पहाडको फेदोमा।
हो हजुर,
अरू के भनौँ,
के भन्नु, मेरो पछाडि आउनुहोस् गाइजहरू। हेलो हेलो हेलो, अहिलेको जस्तो एउटा एकचोटि बसौँ है, त्यो थमेल भरे यस्तो उयो पो हुनसक्छ। ल अब हुन्छ, हस्, thank you. ल फोटो खिचिदिनु, भिडियो खिचिदिनु, thank you. कहाँदेखि आउनुभएको हो?
welcome. म धरमपुरबाट।
ए हे, यता हजुर चाहिँ कहाँदेखि दुईजना आउनुभएको हो?
हजुर, धरमपुरै हो।
ए ल ल हुन्छ, हस्, thank you.
हस् त, धन्यवाद।
चेली भाइ चाहिँ यहाँ रेस्ट गर्दै हुँदैछ। हजुर अँ आयो, ल बाबा, ल ल ल हजुर, ल बाबा, ल यहाँ लु भयो बाबा, भयो लु भयो, यहाँ छोड्नु बाबा।
आयो।
बाँदर हेर्दै हुनुहुन्छ। हेलो, अरे टुङ्गी तिनजना दस ल जानुहोस् छोरी, नजानु नजानु
हेलो बादल। हेलो मङ्की।
त्यो खानेकुरा दिन्छ भने
दियो भनेर अनि साथीहरू खानु बिग्राउँदै त्यहाँ कहाँ चढ्यो छोरी?
ओइ ओइ न।
अन्त जाने
हो नि
माथि।
टोक्लाई छोरी देख्नु यसरी बाँदर।
बादल चाहिँ के गर्दैछ? अरूको हात नि छ त बादल।
अँ ल अँ
यो
छेउमा राख्ने कति मजाले बसेको नानी।
ए निम्बु खोज्दैछ त होइन नि अहिले छोरीलाई अलिकता ल्याउनु।
अँ छोरी टोक्छ र चाहिँ आइसक्यो।
होइन, ऊ
ल ऊ रियान सबै देख्दिनु त, अँ भेना दिनु त, उडी दिनुपर्छ अब।
यो पनि त तिमीलाई तिमीलाई यो होइन हेरो गर्दैछ अघि।
त्यही त नाम्नुमा यो खानेकुरा भनेर नाम्नु बोक्नु।
यो दुइटा लुकाउनु
देमलाई के भन्ने, देवा उडेर आउनु होला नि, झुकाउनुहोस् है देवालाई।
र
देवा देमलाई यो बाँदर टोक्यो भन्नुहोस् त।
तपाईँ यस्तो यस्तो गर्ने।
अब भन्दैछ रियालमै टोक्ला है फेरि।
कराई पठाउनु पर्छ।
औ एक्सक्युज मी।
म कत्रो हो यो त,
ल
हेर्दा हेर्दै कति धेरै भयो त।
हजुर देखेँ बाबा, देखेँ ऊ पर, आमै नै ऊ पर देखेँ।
बिरामी हो कि क्या हो यो? बिरामी होला
बाँदर त एकदमै धेरै रहेछ नि। पर क्युटी पाएँ मेरो छोरी भन्दैछिन्।
हनुमानको ऊ अरे नि त।
आमाको माया हेरौँ त, मै त्यही त
नानीको आमा हेर नि बुद्धे भएको अरू हस्तपुष्ट छ।
ऊ त्यसै नानी बोक्छ बाँदरले हेरिराख्नु।
हस्तपुष्ट भएर। आमै नाम हेर्नु त क्युटी पाइ।
पछाडि पुच्छरको फेदमा छ नि पोको।
यहाँ पनि छ ऊ।
अँ
होइन, त्यो त यो त नानी जन्माइसकेर बोकेको
अबै अबै नाम्नु मलाई राम्रो देखेर नाम्नु, त्यो खानेकुरा देख्यो उता।
त्यो हातमा नफेलाउनु।
अबै ब्रेस्ट फिडिङ लु
ऊ कति मजाले feeding food. Oh my god, लु मैले कस्तो मजाले लु गरेर खिच्थेँ यार।
ल फर फ्यामिली रहेछ होइन छोरी, कस्तो ह्याप्पी फ्यामिली,
यता पनि छ दुईजना उमा।
नाउरा फ्यामिली here. ल जाउँ हामी माथि जाउँ अब। ल पापा छोरी ल जाउँ, ल ल हिँड्नुहोस् जाउँ, let's go.
त्यहाँ जुम गरिदिउँ, सुतिरहेको छ सानो
हामी मोमो छोरो अब हामी पूजा गर्नतिर लाग्यौँ है त, होइन छोरो? खै हात समातौँ,
नाम्नुवाले ठुलो बजाउनुहुन्छ। ल जाउँ जाउँ,
जाउँ जाउँ।
कता जाने अब?
ल अब हामी यताभित्र जाउँ।
भित्र जाउँ नानी। ल let's go.
छोरी हेर्नुहोस्,
टिकी लाउनुपर्छ ल।
यसो मात्रै खिच्छु म।
रोग नलागोस् नानीलाई, पढ्न मन लागोस्, नगर शान्ति नानीको धेरै विद्या आओस्, रोग चाहिँ नलागोस् ल नानीलाई, नानीलाई, नानीलाई आयुष्मान भवतु ल धेरै विद्या ल सेवा।
सेवा नानी नमस्ते। नमस्ते
सुन्नुभयो नि त गुरुले, पैसा दिनुभयो त।
ल ठुली ठुली हुनु धेरै विद्या पाउनु नानीले ल
लाउनुभयो छोरी। टिका छ अहिले उता देखाइदिन्छु नि म, एकछिन जानुहोस् त।
ल मङ्गल मङ्गल
नानी, ऐना देखाइदियो रियासलाई, नानुमालाई।
नगर शान्ति होस्, बाणीका कुराहरू सिकेको मङ्गल हाम्रो आशीर्वाद सदा जीवी सदा सुखी हुनु परोस्। मङ्गलै मङ्गलै भनेर शान्त टिका शान्ति गरौँ, नलागोस् भनेर आशीर्वाद, टिकाको सन्तानमा पुरा होस्, रोग नलागोस् भनेर आशीर्वाद, सदा जीवी सदा सुखी हुनु परोस्।
टिका हेर्नुभयो?
त्यहाँबाट आउनुभयो राजकुमार।
के पो भन्छ, जय हर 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 महादेव, जय शम्भो।
जय शम्भु जय शम्भु
अलिक मजाले।
जय शम्भु।
हर हर महादेव जय शम्भो।
खै के लगाइदिनु मलाई?
तपाईँलाई सबैलाई
ल आउनु आउनु न। त्यहाँ खै के पनि भन्दैन त नगर, ग्रह शान्ति हुन्छ।
के यो चाहिँ के गर्नु पऱ्यो हामीले? ल म माथि राख्छु, तिमीले यहाँ बसाउनु
हामी
हुन्छ बसाउनु।
हो काखमा। बाबु खुट्टा दुख्छ भने भन्नु नि त, यता यता खुट्टा यता।
भेना हजुर, हजुर यतापट्टि भेना, यता
सर्वे
भिडियो छिर्नु न भित्र।
हुन्छ।
नमस्ते छोरी,
नमस्कार गर्नुभएको छ।
म यो विभूत दिन्छु कि उहाँलाई बेलुका बेलुका लगाइदिनु ल। यो म विभूत दिन्छु होइन, नानीलाई बेलुका बेलुका सुत्ने बेलामा।
खुट्टामा घोलिदिनु। यहाँ छ छैन।
त्यस्तो अघिबाट पनि होइन नानीहरूलाई त्यस्तो भयो भने होइन, भूत प्रेत त्यस्तो लाग्यो जस्तो आफूलाई हुन्छ नि त, लाग्यो लाग्यो भने यसको टिका लगाइदिनु,
ए हुन्छ।
हजुर
ओम नमः शिवाय भनेर तिनचोटि होइन, ओम नमः शिवाय भन्दै
ओ
हजुर
टिका लगाइदिनु। भूत प्रेत पिशाच तन्त्रिनी मङ्गिनी बोक्सी डाइनी यो भएपछि होइन।
हजुर जति बेला पनि लाउँदा हुन्छ, कि राति राख्नु पऱ्यो।
यसो भूत
यो अब भूत त्यस्तो लाग्यो भने जतिखेर पनि युज गर्दा हुन्छ होइन।
हजुर
ओम नमो नारायण जतिखेर पनि। तर यो चाहिँ घरमा राख्नुभयो भने पनि एकदम घरमा पनि पवित्र हुन्छ क्या, त्यस्तो तत्त्वहरूले पनि तपाईँहरूलाई केही गर्न सक्दैन।
हजुर
अब यात्रा गर्दाखेरि होइन यसको टिका लगाएर यात्रा गर्नु होइन, अब दुर्घटना हुँदैन, भय छ भने पनि आफूलाई सेफ हुन्छ होइन।
हजुर ए हुन्छ है। हजुर
यो चाहिँ यो 1000 वर्ष अगाडिदेखिको धुना हो यो।
ए हुन्छ
अब पहिला पहिला त अरू अरूले यहाँ रुँगेर यो धुना 1000 वर्ष अगाडिदेखिको धुना हो, तर जलिरहेको छ, निभेको छैन।
कुन ढुङ्गा चाहिँ गुरु 1000 वर्ष चाहिँ? हजुर। ए ए त्यो अहिले बलिरहेछ हो?
हेर्नु यो त हजुर, यो त जलिरहन्छ, यो कहिले निभ्दैन तपाईँको।
यो काठ चाहिँ के को हो भूत?
काठ त अब सखुवा पनि हामीले युज गर्छौँ होइन, अब यो जङ्गलमा अहिले जे छ त्यही युज गर्ने भयो हामीले त होइन।
ए ए तर जुन बलेको चाहिँ भन्नुभएको होइन तपाईँले?
हजुर यो बलेको चाहिँ यो निभ्दैन क्या तपाईँको।
ए
त्यहाँभित्र बलिरहेछ।
बलिरहेको छ, यो कहिले निभ्दैन। यो ननिभेको चाहिँ तपाईँको भन्दैछु नि 1000 वर्ष भइसक्यो यो ननिभेको।
ए
त्यहाँ पो रहेछ त
हुन्छ, गुरुलाई पनि हो नि।
हुन्छ,
तिमी पनि टिकी लाउन छोरा, टिकी।
ए अँ छोरीलाई पनि यो त राम्रो टिका रहेछ।
आउँ आउँ
भान्जा पनि आउनु भान्जा सबैले लगाउनु।
हरि ओम
यो आशीर्वाद हो कहाँ?
सबैलाई त्यो राम्रो टिका रहेछ नि त।
सताइस तपाईँको कृपा होस्, रोग व्याध नलागोस्, ज्ञान राम्रो ज्ञान आउनु, ज्ञान आओस्, मम्मी बुवालाई पाल्नुपर्छ पछि है, ठुलो भएपछि।
राम्रो भएर ऊ भान्जा दुईजनालाई हेर्ने ल, म त डर लागिहाल्छ बाँदरसँग पनि। हुन्छ, धन्यवाद गुरु। हस् हस्। ल, हामीले यहाँ पूजापाठ गरिसक्यौँ, गुरुहरूदेखि हामीले टिकाहरू पनि लगाइसक्यौँ।
ग्रहण गरिसक्यौँ।
हजुर, अनुग्रह। ल, अब हामी उकालोतिर लागौँ। बेसी यतिकोमा आउँदा
Let's go जनता।
ल, पहिलाभन्दा धेरै धेरै बन्यो होइन बाबा? पहिला त साह्रै मतलब गलेको थाहा लाग्छ।
शिव पार्वती विश्राम स्थल, औषधि पानी खै मेटिएछ त्यहाँ। यो चाहिँ नाग गुफा, तोप्दी तलाउ, शिव झरना, आकाशगङ्गा, पाण्डव बगैँचा।
मेडिटेसन भइहाल्यो नि यहाँ, यो झरना छाङछुङ देखेपछि, यो छोएपछि पछि त this is meditation. ए ओहो,
मानसिक रोगलाई यहाँ लिएर राखिदिनुपर्छ जेल बनाएर।
यहाँ चिप्लेर लड्नु होला है दुईजना।
के छ?
ओहो हो, त मेडिटेसन। तर रियालिटी भन्नु पऱ्यो भने भान्जा, यो कहिले कहिले आउँदा मात्रै मेडिटेसन हो, यो रियल भन्यो फेरि डेली लाइफ भने मेडिटेसन हुँदैन नि, होइन भन?
हजुर। हुँदैन नि।
डिप्रेसन हुन्छ फेरि। रियालिटी बोल्नुपर्छ कि त्यो। अब त्यो तर सहर बजार भन्दा चाहिँ यहीँनिर ऊ चाहिँ हो धेरै आउँदा चाहिँ हाम्रो भान्जा बाबा आमा छोरा त तल बाबा छोरी माथि पुगिसक्नु भयो है। ल त छोरालाई के टिम हुँदैन अरे?
हरियो ढुङ्गामा हिँड्नु हुँदैन, उता डेमुसँग हिँड्नु भनेको।
यता बाबा मलाई फलो गर्नु ल।
अब
अब यो ए ऊ माथि हेर न, बाजे झगडा गर्यो बाँदरहरू। ए हे, छोरालाई कराएको रहेछ यहाँनिर, कुरा बुझ्यो।
एन्जाइटी जति पनि मानसिक समस्या थियो त्यो जुत्ता चप्पल लगाएर
माटोसँग खेल्यो भने भाइटामिन 12 पाउँछ अरे, त्यसैले यहाँनिर
शरीरको सबै चक्र एक्टिभ हुन्छ अरे खुट्टाबाट टेकेपछि।
त्यो पनि हो, यो मुटु सुटु सबै यहाँ पनि धाम रहेछ त यहाँ त।
हाम्रो बडीसँग कनेक्ट चाहिँ हाम्रो पैतालामा हुन्छ।
टेकौँ टेकौँ।
पार्वती हेरेर, शिव पार्वती लु त।
के माछा अलिअलि
रियाज त कता कता एडभेन्चर गएको जत्तिकै लाग्न थाल्यो त हौ।
चिप्लो ढुङ्गामा टेक्यो भने चाहिँ गइन्छ है।
अँ, टेक्नु भएन।
खस्रो ढुङ्गामा चाहिँ ओहो कति राम्रो।
माटो छ।
छैन रहेछ, बच्चा मात्रै
लु पापा छोरी क्रस गर्नुहोस्, म भिडियो खिचिदिँदैछु।
भ्यागुताको बच्चाले
ल हामी चढ्दैछौँ ल, यहाँ हेर्नु त मम्मी।
रियाज जानु माथि दियो भएको फुल बाबा, आउनु आउनु रियाज।
यहाँ हेर्नु,
अँ, हामी सबै जाउँ न, नजाने?
यहाँ म मूर्ति
यहाँ फोटो पनि खिच्नु ल।
भ्लगमा खिच्नु भने किन बाबाले हेर्नुहुन्छ कहाँ, पछि हामीले पनि हेर्नु।
अँ, सबैजना आउनु।
कति राम्रो ठाउँ राम्रो हुन्छ नानी। यहाँ कहाँ छ कोही मान्छे हिँड्दैन त।
हामी यस्तै है।
दह कहाँ छ? यता हेर्नु
यता आउनु, एक झलक त दिनुपर्छ यहाँ गाइज।
उता हेर्नु नानी, उता क्यामेरालाई रियाम
होइन, हुन्छ आफ्नै आफ्नै तरिकाले।
नानी उता हेर्नु क्यामेरालाई।
सुलुलुलु। रिया जान्नु बाबा। सुलुलुलु। सबैजना तिनजना भनेर सबैले 1 2 3 ल। सुलुलुलु। नाम्नुमाले आज सुलुलु सम्झिनु भएको थियो कि सुलुलुलु रमाइलो हुँदैछ त।
ल जाउँ जाउँ।
बादलले खाने भरे बादलले खान्छ।
ए
होइन, यो त अब किरा उयो
त्यो मान्छेले पनि खाने जस्तो लाग्यो मलाई त।
साह्रै ठुलो त रहेन।
ल
ल हो, त्यहाँ ती बसिराख्नुहोस् है न यसरी
यो यहाँबाट खिच्दा राम्रो आउँछ यो पुल। उता यहाँबाट चाहिँ तपाईँहरूले भिडियो खिच्नु भयो भने चाहिँ पुल पुरै आउने रहेछ। कस्तो राम्रो सानो भए पनि त।
ओहो ल जाउँ जाउँ
अब जाऊँ।
जाउँ सिलो जाउँ।
सरर फोटो खिचिदिउँ।
होइन ठिकै छ, यसलाई नै सिउ गर्दा हुन्छ नि।
सुलुलुलु। मलाई त छोरी लाग्यो भनेर त्यही मात्रै याद आउँदैछ।
20 मिनट लाग्छ अरे।
त्यो मैले चटपटी बनाएको कस्तो लाग्यो भन्नु त नाम्रो पापा, मैले चटपटी बनाएको हेल्दी कस्तो मिठो छ कि छैन भन्नु त।
Come on, let's go. हजुर
मलाई आफैलाई चाहिँ धेरै मिठो लागिरहेछ।
मलाई पनि मिठो लागेको छ धेरै।
हामीलाई कमेन्टमा गालीको वर्षा हुन्छ होला नि, भान्जा बाबुलाई झोला जति बोकाएर भनेर। भान्जा यहाँ तपाईँले यहाँ बताइदिनु पर्यो, म सेल्फी आएर भन्छु यहाँ।
होइन होइन, हलम।
अब आफ्नो ज्यान जोगिहाल्नु पर्यो, भान्जालाई भारी धेरै बोकायो भनेर हामीले मार्छन् होला भान्जा, किन होला?
होइन होइन, एकदम भारी त हलमै छ।
अँ
यहाँ मामाले यता नाम्नुमाले बोक्नु भएको छ।
माइजू क्यामराम्यान पर्नुभयो।
क्यामेराम्यान।
तर भारी एकदम हल्का छ यो, केही छैन।
त्यो तपाईँहरूको कपडा छ है होइन? म चाहिँ स्विमिङ गर्ने भने मैले स्विमिङ कस्ट्युम ल्याएको छैन, त्यसैले उहाँहरूकै हो। अनि हाम्रो भान्जाले हट्टाकट्टा हुनुहुन्छ र लाइट हल्कै छ होइन भान्जा? दुखाउनु छैन नि?
एकदम भारी बोके जस्तो पनि छैन।
हो, त्यसैले गाइजहरू भान्जालाई चाहिँ भन्नु होला कि भनेर म चाहिँ हत्तनपत्त बाटो भएर भिडियो बनाएको। लडिएला यो त मेन चाहिँ ऊ हो।
लिजार्ड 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 यसो नजिकबाट फोटो खिच्छ यसलाई, नजिकबाट जुम गरेर ठुलो लिजार्ड हो र जालो माछा होला हौ। खोइ लिजार्ड कहाँ भएको त्यसमा ठुलो
फेरि यहाँ छुट्टै संसार छ, माछा भनेपछि ज्यान। रियान्सको आफ्नै संसार छ यहाँ, माछा भनेपछि खोइ माछा बाबु सकिँदैन नि, उनी त एकदमै फास्ट हुन्छ नि होइन भान्जा? उसलाई कहाँ सकिन्छ?
खोलाको त खोलाको
खोला भनेपछि त ऊ त एकदमै कि भौडीको भए चाहिँ समात्नु सकिन्थ्यो होला। ए ऊ त सानो समात्नु खोज्नु भएको छ, लु देखाइदिनुहोस् रियान्स। यहाँ आइसक्यो माछा त। ए त्यो त अर्को पनि रहेछ तर अन्त
हुँदैन त्यो कहाँ पुग्छ।
सकिँदैन रियान्स, सकिँदैन। र हामी यहाँ आइपुग्यौँ।
आउनु नाम्नुमा रियाज रियाज लाउनु ल।
त्यो सबै त झार्दै लाउँदै
होइन होइन म बोक्छु।
हल्कै छ होइन, भरे झर्दाखेरि उता गरौँ होइन त।
अँ
कति गोलो ल यो ढुङ्गा, कस्तो गोलो हो।
हो त रियान्स, लु रियान्स बहिनीलाई टिपेर लगाइदिनुहोस् त कानमा अलि माथि।
कति राम्रो कलर पनि।
अँ लु
वा लु न मजाले बोलेको। ल thank you दादा भन्नु
Thank you, Tata.
For ब्युटिफुल गिफ्ट।
लु छोरी पठाने।
अलि हिलो छ यहाँ, हिँडेर आउनु है, हेरेर उताबाट आउनु पर्छ।
रियान्स एकदम बिस्तारै हिँड्नु है बाबु, बिस्तारै, आत्तिने कामै छैन है हाम्रो।
उहाँ स्पाइडर छ, त्यो पनि खिच्नु।
खोइ कहाँ छ स्पाइडर?
यहाँ आऊ, यहाँ कति ठुलो जालोमा बसिरहेको छ जङ्गली माकुरा हेर्नुहोस्।
ल ल ल छोरी, रियाज दादाले दिनुभएको फुल झरेछ।
यहाँ हेर त जुम ठुलो
कति ठुलो रहेछ।
जङ्गली माकुरा झर्ना छ त त्यहाँ पनि।
अमै नै ओढारमा कस्तो उज्यालो आएको छ माथिबाट प्रकाश आएर।
तर पनि त्यो पहिलो 0.5मा साह्रै हल्का हुन्छ। हामी तिनजना खाने खोइ रियाज यहाँ।
जा
रियाज आउनु मेरो छोरो। कस्तो हुँदैछ आजको यात्रा यहाँ? खुट्टा अलिअलि दुखेछ?
धेरै
बिस्तारै बिस्तारै हिँड्नु बाबा,
चाउचाउ र ऊ खाँदै चाउचाउ राख्नु पऱ्यो, त्यो चिउरा खाँदै क्या।
टिपेर सकिन्छ नि। ल त्यो झरी फुल झऱ्यो छोरीको।
कहिले
टिपिदिनुहोस् यहाँ माथि पनि त्यसो हेर्दैछु फुल।
20 वर्ष अगाडि, 20 वर्ष नभन्नु, 15 वर्ष 18 वर्ष अगाडि
आँखा त यतै छ छोरीको छोरीलाई।
त्यही माथि माथि बस्नु
भयो बाबा आइपुग्यो।
खुट्टा आज लुन्टा खाएर भइसक्यो, लुन्टा खाएर दुखेर छोराको चप्पल।
फेरि एक दुई
सुरज
खोइ नानी, खोइ मङ्की छ भन्छ नाम नमाले। खोइ
कत्रो मोय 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 मोय
ओ र त झारे हो त,
अब
उता भाग्यो, उता नाम मारे अघि देखेछ हो त।
हाम्रो सुरज जस्तो हिँड्छ त, सुरज जस्तो हिँड्छ त
म भेरी बिग।
मङ्की त। हाई नाम्नुमा छोरी, हाई। लु हेर त एउटा अबर परेको भुइँ भालुहरू नि यस्तो छ।
खबर परेको होइन, बिस्तारै नलडाउनु भनेको बाबा छिटो। अब उहाँ बिरेनुन भान्जा खोइ
गर्मी हो,
स्मेल चाहिँ आउँदो रहेछ,
खुसबु आउँछ हो। ए बिरेनुन भान्जाले भनेपछि हामीले पत्याउँला भान्जा।
जुम गरेर ल्याउँदा भइहाल्छ।
अँ खिच खिच
ओ ठ्याक्कै कमाएको अहिले म पक्रिएर खान्छु त्यो मङ्कीलाई।
दिन्छ नि।
त्यसैले होसियार लु। आइया होसियारै हो। ए रियाजको ब्याग देखेर अनि आउनुहुन्छ गाइसहरू।
ल
ए खोस्यो नि ब्याग खोस्यो। ल ब्यागै खोस्यो अरे त नि, भनेपछि त के
हामी त यहीँ पौडी खेलेर फर्किने क्या, यहाँ कहिले छ त?
खै विचार चाहिँ उयो गर्नुहोस्।
ए
आउनुहोस् आउनुहोस्, हर हर महादेव, जय शम्भो। रिया चाहिँ त दिदीबालाई पछ्याउनु, पापा छोरीलाई।
पर्छ।
र हामी सबैलाई न्यू एडभेन्चर हुँदैछ यहाँ। झर्ना आइपुग्यो यो? होइन, यो त दौपट्टि तलाउ मात्रै आउँदैछ। के को झर्ना?
यहाँ त कहाँ
दौपट्टि तलाउ मात्रै हो।
के हो कि बा रियल हो? यहीँ हो नि त।
ढोक ढोक
ल
रियल भने त नागगुफालाई पनि ढोकिँदैन, भागिन्छ।
रियल भने पुरानो हो।
हजुर, झर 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 पानी खाएको त यो गीत आउने बित्तिकै बाबाको याद आउँछ नि। झर्ना झऱ्यो झर झर झर। सानोमा मेरो कान्छी बहिनीले गीत गाउँथे, झर्ना झऱ्यो झर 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 गाउँथे। ल फाइनली झर्ना आइपुग्यो है।
यहाँ नुहाएर ऊ तल पौडी खेलौँ न भान्जा एकछिन ल।
बाँदर आयो।
छोरी छोरी नमन लड्नु छोरी, त्यही हुँदैन त।
हो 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 हो, फाइनली फाइनली झर्ना आइपुग्यो गाइजहरू।
त्यही भएर खाना छ कि भन्न आएको बिचरा भोकले।
ओहो, अब यहाँ हेरेर चाहिँ झर्ना खासै सानो देखिन्छ, तर यहाँ रियलमा चाहिँ धेरै ठुलो छ।
यहाँ चाहिँ सावर गरेर त्यहाँ तल चाहिँ गहिरो छ, पौडी खेल्नु
अलिक पानी पिएको सबै पछि बग्यो।
त्यो त नुहाउनै पर्छ
फाइनली फाइनली झर्ना आइपुग्यो। वा वा,
तुइ ल मान्छेलाई लाग्छ तल, ला तल निधारमा लाग्छ ल।
फेरि तल
यहाँ रिसाउँदा तल निधारमा प्वाक। आम्मामा गर्मीमा मरियो है हामी त। फाइनली अब हामी यहाँ सावर गर्छौँ, तल दहमा स्विमिङ।
फाइनली झर्ना आइपुग्यो।
के झर्ना हो ना शिव सतासीको झर्ना।
सुलुलुलु, आज त सुलुलुलु भएन, भयो भयो। तेरो के त मैले खिचेको भेला खै यतै के केमा चाहिँ अब नानी बोक्नु भएको, नानी बोकेको सुरुमा, गर्मी भएको सुरुमा हेर्नु सबैको फेस।
के गर्ने अब भान्जा हामी नुहाउँ एकछिन। आमामामा हेर्नु है गर्मी लाग्छ। अब नुहाउँदा जान्छ यो सबै।
हजुर हजुर, ल सुलुलुलु ल। तपाईँ यहाँ हेरौँ, यहाँ
म हेर न देखाउन त्यहाँ मैले गरेको मुख चाहिँ।
मुख देखिसक्यो, हेर न, देखाएको यहाँ निवारी हेर त नि खोजेको।
त्यो
अब
यता देखाउनु भाग्यो हेर न यहाँ यता दुईतिर आएर दुईवटा बाँदर देखाउँदैन क्या अब यता।
फेरि यता यता ह्युमन मङ्की, यता नेचुरल मङ्कीलाई।
नुहाउनु लड्नुहुन्छ है।
छिरिमाइती चाहिँ यहाँ फेरि माछा मार्दैछन्, माथि जनताहरू खेल्दैछन्। म चाहिँ यहाँ रिया चाहिँ माछा मार्दै हुँदैछ, नाम्नुमा यहाँदेखि हेर्दैछिन्। म यहाँ छु। काली भेनाहरू माथि भान्जा तिनजना चाहिँ झर्नामा खेल्दै हुनुहुन्छ। माछा पऱ्यो रियान? ए ओहो, इन्जोय गाइजहरू, इन्जोय इन्जोय। कान्ति दिदी झर्नामा गर्दैछिन्। जानुहोस् जानुहोस्, लडिएर चिप्लेर बिस्तारै जाने, बिस्तारै बिस्तारै है लडिएला। ल पोज दिउँ है, पोज दिउँ। खिच्दै हुनुहुन्छ औँला, फोटो खिच्दै हुनुहुन्छ। माथि पोज हुँदैछ।
ए ए ए ए ल छोरी त्यहाँ बसेर हामी रेस्ट गरिरहेको छौँ। छोरी यहाँ बसेर हामी रेस्ट गरिरहेको छौँ। अनि यहाँ चाहिँ मलाई एकदमै फिसिङ मनपर्छ, माछा गर्दैन छ सबै राम्रो, तर यो मान्छेहरूले यो बोतल प्लास्टिक फ्याँक्ने बानी चाहिँ नराम्रो है ल। म चाहिँ काहीँ पनि आफूले चिगम खाएँ, के के अरू चिजहरू खाएँ, जे खाए पनि टिपेर आफै बरु ब्यागमा लाउँछु अनि डस्टबिनमा थ्रो गर्छु। हजुर पनि त्यही गर्नु होला। यस्तो भयो भने यस्तो राम्रो ठाउँमा यस्तो के यो चाहिँ गर्न मिलेन। मेरो त ब्याट्री पनि लागिसक्यो त हो। मै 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 ताली दिएन, बाप रे बाप। ल ल ल हाम्रो भान्जा बाबु, मैले त खिचेँ है भान्जा बाबु, भान्जा भिडियो खिचेँ है मैले त। ल इन्जोय गाइजहरूले इन्जोय गर्नुभयो। ए ल यो झर्नाको यो लास्ट अब हामी जाने। लु हामी चाहिँ झर्नादेखि लाग्यौँ होइन भान्जा, यहाँदेखि अब लाग्यौँ है। बाटो चाहिँ बनाइदिएकै रहेछ हौ, नत्र त पहिला त कस्तो अप्ठ्यारो हुन्थ्यो नि।
नजिक त झोला पनि नबोक्नु,
मलाई गर्नु हुँदैन। लु भान्जा त्यसो भए लु
छोरीको पानी छ त, छोरीको पानी
छोरीको पानी छ त नि, अघिदेखि नपुग्यो।
त्यहाँ छ त,
अब म चाहिँ खेल्न पाइनँ छोरी भएर, अर्को नेक्स्ट टाइम खेलौँला।
दिउँसो
मङ्की हो यो।
क्या हो हो सरेको होइन यस्तोमा चाहिँ हो कि।
ए गाईको थुन्से पो हो। ए पानी पनि रसिँदो
पानी रसिन्छ नि यसरी हेर्नु त
पानी रसिने पहिला हिँडेको त बिर्सी पो राखेको हो।
होइन, म त थाहा छैन, झन्डै पो स्किप गरिएछ त यहाँ। सहर्ष धारा अरे, सहर्ष धारा।
सहर्ष धारा आइराख्ने होला नि, सहर्ष धारा कि के धारा।
यहाँ स्विमिङ गर्नु चिसो चिसो छ त अनि।
अब स्विमिङ पुलमा हेर्ने हो भने निस्किन्छ यहाँ त कहाँ छाउै छैन कसरी।
ए हातले छुइहाल्यो त नि,
अँ लु लु लु
ए हातले छुयो त यहाँ त।
तपाईँ छिटो छिटो खेल्नुहोस् है। लु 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 गर्नुहोस् भेना, हो त्यसरी हात गर्नुहोस्।
भयो भयो। छैन मलाई गर्ने कस्तो गर्नु भने
खोइ भान्जा पनि आउनुहोस् न होइन, सबैको दुईजना गर्नुहोस् कोच।
पोज गर्नु अरे, भान्जा यसो गर्ने अरे।
गर्नु भान्जा, यही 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 ल अब अर्कोचोटि आउँदा ठुलो हुन्छ नि त भान्जाको, उमेर सानो हुँदैन।
भिडियो पनि खिच्छु लु। लु त लु भेना छिटो न सँगै।
भेना लु ए फुलाउने भान्जा, ए ए ए ए।
लु भयो।
अब यहाँदेखि हामी हिँडौँ ल।
ल अब जाउँ।
ल खोइ भेनाजु लु कस्तो भयो एक्सपिरियन्स?
ल फिनिस भयो, एकदम रमाइलो भयो। शीतल, त्यस्तो गर्मी गर्मी गर्मीमा हामीलाई चाहिँ एकदम शीतल भयो।
ल भेनालाई बाई बाई। कान्छी बहिनी कस्तो भयो?
बबाल एकदम
रमाइलो रमाइलो एक्सपिरियन्स
बबाल होइन।
बबाल।
रमाइलो। ल अब यहाँदेखि हामी हिँडौँ, बाई बाई। यता उकालो पो हेरेको छैन त, खालि बाटो हेरेर खुट्टा यस्तो दुखाएर पुग्यो। ल अब चाहिँ उता पनि छ, लु आइपुग्यो। नानीको पापा र जनताले के गरिसक्यो भन्ने लाग्दैछ। घाम छ नि, घाम गर्मी छ, माथिदेखि आउँदा त गर्मी भयो, यहाँ त गर्मी भयो है, गर्मी भयो। आइपुग्यौँ हामी, घाम धेरै लागेछ है,
त्यहाँदेखि माथि त अब के गाउँ बस्ती बस्यो त्यहाँदेखि।
खुट्टा धुन गयो। उको भाइ आउने रहेछ, चाङ्गो जस्तो यहाँ टक्क नुहाउनु बनाउनु भएको रहेछ। अब हामी गयौँ।
हामी चाहिँ स्विमिङ गरेर आएर थकाइ मारेको है यहाँ चौतारीमा। हजुर
अब हामी ल ल अब हामी जाउँ।
म के दिन्छु तिमी आउँछु
कस्तो कालो निस्किने रहेछ। लु यो फोटो लास्ट बाबुजी, खोइ हात खिचौँ।
फेरि यता फेरि एकचोटि कति राम्रो आएको।
मलाई त्यति हामी त गयौँ न त भनेको।
ल अब हामी यहाँदेखि फर्क्यौँ। मामा भाइ लु जाउँ, फर्क्यौँ। माथि त
फर्किने बेला भयो।
भान्जाले बोल्नुभयो यति नै, अब फर्किने बेला भयो अरे। तपाईँहरूको पौडी खेलाइ ठिक छ होइन?
अँ।
टायर्ड हुनु
शीतली भयो। यहाँ त घाम लागेको रहेछ होइन? रियान्स let's go. यो ठाउँ रियान्सले त बस्नु साह्रै अप्ठ्यारो हुन्छ जस्तो छ। चढ्नु लाग्यो।
वाल
अघि साथी
हर हर महादेव।
यहाँ ठुलो पिपल रहेछ। लाग्यो यहाँदेखि।
बेसी छेउमा नजानु त लडिन्छ है।
कहाँ छ कथुरे गोरुहरू पनि रहेछन्। चिरो कति लामो लामो छ
खाने ठाउँ चाहिँ
यहाँ नानीहरू त्यो यहाँ पिङ खेल्ने ठाउँ छ नि नानीहरू।
चटपटी चटपटी खाने ठाउँ छ। उता अलिक झारमा राख।
ड्राई
उसको खाँदैछिन्। अरू के खाने छोरी?
अहिले खा
कुरकुरे, यो फेभरेट त हो कि नि? Kurkure, we are having snacks. देखेँ।
गऱ्यौँ। अब हामी फर्किँदैछौँ। भान्जा बाबुले यहाँ हेर्दैछन्। यहाँ यहाँ सानो नानी, नाममा मम्मी सेल्फी डाँडा त्यस्तो रहेछ। एक राउन्डमा सेल्फी डाँडा टक्क तपाईँ चटपटेहरू के केहरू खान सक्नुहुनेछ। बस्ने ठाउँहरू बनाइदिएको छ मजाले। यहाँबाट हामी निक्लिन्छौँ। त्यसपछि हाम्रो फेमस धरमपुरको के अरे सिकुटी के भन्ने ठाउँमा जानेछौँ। त्यसपछि दमक।
खानु पाएपछि त
हुन्छ भान्जा भयो होला। खाइदिउँ न हौ, यहाँ आएको मिठो चक्लेट। हामी सेल्फी डाँडाबाट लाग्यौँ।
Bye bye.
के को भन्छ? बाटो चाहिँ उठिरहेको छ। धरमपुर आइपुग्यो होइन?
केले पछि गरिदिनु जानु टोक्न खोज्दैछ।
पौडी त त्यस्तै नुहायो सावर।
हामी चाहिँ यो त धरमपुर कि के पो, धरमपुर के पो भन्छ?
धरमपुर नै हो।
धरमपुर एक अघि त भएको यहाँ खाजा खानु बस्यो। यता हुनुहुन्छ हाम्रो भान्जा, यता हुनुहुन्छ हाम्रो छोरो रियान्स, यता हुनुहुन्छ नाम्नुमा छोरी चाहिँ मोबाइलमा बिजी हुनुहुन्छ। अहिले चाहिँ यहाँ निकै राम्रो बनाइसक्नु भएको रहेछ यहाँको। पहिला यहाँ सानो टिनको गर्मी सरी थियो, उहाँहरूले एकदमै राम्रो गरिसक्नु भएछ है।
क्राउड पनि
क्राउड पनि एकदम राम्रो छ, एम्बियन्स राम्रो लाग्यो। अझै त्यहाँ माथि त्यो दुइटा चाहिँ एकदम कोजी लाग्यो, यो चाहिँ अलिक त्यस्तो साह्रो बनाएको छैन।
मलाई लाग्छ त्यो माथि पनि केही हुन्छ टपमा। म सर्भ गरिदिन्छु ल नानी बाबु।
ओहो हो, अनि यो त अनि जितोमा आउँछ आफ्नै भिडियो र पछि आउनु मन लाग्छ।
यता है म बारटेन्डर, यता
ओके,
म बारटेन्डर
बारटेन्डर हुनुहुन्छ है यता।
ड्रिङ्क्स सर्भ गर्दैछु है म।
0.5 होला उमा गर्दैछु। दुईवटा छ।
यता भन्छ यो
हजुर
लेफ्ट ह्यान्डले भयो, म यता लेफ्ट ह्यान्डले चल्छ।
उतै खाइदिन्छु म।
हुन्छ बाबु, ल हस्, thank you छोरा।
ल साह्रो परिसक्यो।
यहाँ अलिक पिउनुहुन्छ अहिले हुँदैन,
होइन भेना, थोरै थोरै मात्रै लाएर राखेर आएँ।
म सर्भिङ गर्दै।
ल भयो भयो।
हेर्नु है जेन्टलम्यानले कसरी हुनु।
ल हामी जाउँ, यहाँदेखि लागौँ, बाई।
तपाईँ फ्लावर भनेको फुल टिक्लै मन
ल भान्जा, रियान्स, यहाँदेखि अब घर जाउँ। रियान्स let's go, घर जाउँ। ल हिँड्न लागेको, कति धेरै भगेर कराएको। Let's go.
गर्नु लागि ल आउनुहोस्, let's go. हामी यहाँ रोटीहरू लियौँ।
यति आउँछ लाग्यो है हिजोको त।
कति बेचराको let's go. निक्नु भयो। भान्जा घर आइपुग्यो। पापा छोरी यता छन्, म छु
बाई ल है, रमाइलो भयो।
बाई बाई मामा, बाई बाई मामा।
यता। ल ल, बाई बाई, गुड नाइट गाइजहरू।
अनि घुम्न त गयो, छोरीसँग गफ पनि गरिँदैन होइन, त्यही।
ल यहाँ चाहिँ ह्याप्पी फ्यामिली बसिरहेछ है। अन नै।
Eternity later.
बाबा, यसो भने त आउँछ जस्तो मङ्की जस्तै फादर।
फादर कसो गरेको छोरीले याद गरेर ए यसरी पकिरहेको थियो अघि मङ्की खाने बसिरहेछ है।
यसरी पक्रिनु यो मङ्की स्टाइल अरे नाम।
यस्तो हो।
ए लु लु ल।
दहमा स्विमिङ पनि गऱ्यौँ, जे होस् मेमोरेबल भयो र हातमा छोरीलाई उ गरेर गरेको थियो।
मेरो हात गल्यो।
जे होस् ओभरअल राम्रो भयो। तपाईँहरू पनि गएर भिजिट गर्नु होला, दर्शन गर्नु होला, रमाइलो गर्नु होला।
राम्रो भयो। ल यति मात्रै आजको भिडियो यही नै। Thank you so much for नआउनु पऱ्यो नि न। Thank you so much for watching our video. आफ्नै ख्याल गर्नु।
She is acting like a baby monkey.
आइ मेरो हात गल्यो, आफ्नै ख्याल गर्नु। ल माया गर्नु।